मान्छे छ।
यहाँ मिल्दैन क्या त, प्रहरी बोलाइदिनु बरु।
ओइ तपाईँ पनि त्यसो नगर्नु है, मैले भनेको छु है मैले।
आउँदैछ होइन,
यहाँ साउन्ड कहाँ उ गर्यो?
हुँदैन दाइ, पुलिस बोलाउनु सक्यो।
म बोलाइदिउँ पुलिस?
होइन, यो थाम्न सकिँदैन
भएको त अनि ल्याएर ड्याङ ड्याङ कुट्ने हो त, कुटाकुट। बुढो हरायो भन्दा मिडियामा खोज्ने, सम्पर्कमा आएन भन्दा खोज्ने, अनि जब आयो अनि
अनि मैले भने अनि हरायो भने खोज्ने, अनि सम्पर्कमा आएपछि चाहिँ
त्यो त तपाईँहरूलाई युज गरे जस्तो भयो क्या।
लात्ता खेल्ने, त्यो त भएन।
सँगै जाऊ, सँगै जाऊ, पैसा दिएर हुन्छ त।
त्यति पैसा दिएर हुन्छ मलाई?
आउने पैसा जाने पैसा पछि दिन्छु। ल्यो यसलाई
अहिले नि यहाँ सब
के पो थियो नाम उहाँको? ओ तपाईँको के पो थियो? विशाल।
हिमालय डन दादा।
हिमालय डन दादा विशाल। तपाईँको नाम के पो थियो?
मेरो हिमालय डन दादाको बुढी कमला जोगी।
ए कमला जोगी। ल ल ल। दर्शकबिन, विदेशबाट चाहिँ हाम्रो विशाल परियार आउनुभएको थियो नेपाल, 20 दिन जति भयो। अनि त्यसपछि श्रीमतीले खोजिसकेपछि विभिन्न रूपमा लफडाबाजी भयो र श्रीमान भेटिसकेपछि नै लफडाबाजी भयो। अन्तत उहाँ माइतीहरू हुनुहुन्छ, उहाँ आफ्नै होला तपाईँहरू होइन। अनि त्यसपछि अब अन्तत उहाँ विशालले चाहिँ कमला जोगीलाई आफैको साथमा लाने कुरा आयो र बच्चा पनि छ। बच्चाको हामीले अनुहार देखायौँ न, किन अस्ति पनि देखाएको थियौँ न, त्यो कारणले हो। अस्ति निकै धेरै भिडियोहरू भाइरल भएको थियो। अब विशाल भाइ, अब सबै कुरा त आइगयो होइन, मान्छे हो, चेतनाशील प्राणी हो होइन, रिसालु पनि मान्छे हुन्छ, अब अलिकति मान्छेको गल्ती पनि हुन्छ, मान्छेबाटै हुन्छ, सबै कुरा हुन्छ।
हजुर।
अब अघिको कुरा जे जे भयो, अब चाहिँ तपाईँ श्रीमतीले लानु खोज्दै हुनुहुन्छ होइन? अब
म डिभोर्स दिन लाँदैछु।
डिभोर्स दिन?
हजुर,
डिभोर्स दिनु अरे त नि।
घर लाने होइन पो?
डिभोर्स दिन।
डिभोर्स लाने किन अब यहीँ दिँदा भइहाल्यो डिभोर्स, मरङमै होस् डिभोर्स।
डिभोर्स दिनलाई त भनेको त नि।
छ, 5वटासँग पहिला गरेर पनि ल्याएर मिलेर राखेको छ।
जिन्दगी भनेकै यही हो नि,
तपाईँको त केही पो भएको छैन। थुतुन चलाउँछ चलाउँदैन?
किन चलाउने र?
अनि
पहिला नि भनेको तिमी ओमानबाट आएपछि म तिमीलाई सिधै डिभोर्स दिन्छु सानो भन्दाखेरि आइज है आइज भनेर बोलायो।
पानी माथि होइन, डिभोर्स दिन आउने मान्छेलाई नआइज
आएँ, आएर
अलिअलि भइहाल्छ नि।
नआइज नआइज भनेर भाग्नु र कहीँ भाग्ने हो त?
भागे होइन भाइ, म एक्लै आइछु यहाँ।
भागेको मिडियामा नहालेको भए तँ भाग्ने थिइस्।
बुढी भर्ने भातमा त
तिमी क्रिया गरेको बुढालाई मिडियामा हालिदिएपछि त के गर्नु त मैले?
तँ मसँग कन्ट्याक्टमा आउनु पर्थ्यो नि, तँलाई त योभन्दा अगाडि मैले च्यालेन्ज दिएको थिएँ त, तँलाई मिडियामा हाल्छु, तँलाई पुलिस
13 दिनको क्रिया हुन्छ, उसले 20 दिनमै बुढो
13 दिन 3 दिन बाह्र गायब भएको यो 3 दिन 3 दिन 3 दिन
गायब भयो भनेर।
होइन कि एक किसिमले मिल्ने।
बाबु राख्छौ 20 बाबुलाई पढाउने खर्च उ गर्छु।
राख्छु नि। अनि म आमा होइन, अहिलेसम्म कसले राखेको थियो?
पर्सि आज के बार हो?
आज के बार? आज बुधबार हो,
बुधबार, बिहिबार, शुक्रबार, शनिबार बन्द हुन्छ, आइतबार पनि बन्द हुन्छ होइन
आइतबार बन्द हुन्छ
के भन्दा हुन्छ?
कार्यालय।
भोलि नै जानु नि त
कार्यालयहरू आइतबार।
भोलि त भ्याउँदैन नि त, उता यहाँबाट उहाँ पुग्न त भ्याउँदैन नि त।
सबैभन्दा।
भोलि भ्याउँछौ तिमी? आउन सक्छौ तिमी?
बुढाबुढीसँगै जानु,
भ्याइहालिन्छ नि होइन,
खलास तिमी आऊ, म नाइटमा जान्छु।
किन नजाने नि, चाहिएपछि जानुपर्छ।
सुन, म अहिले निस्किन्छु, तिमी एकछिनपछि नाइटमा निस्क।
आज सँगै जाऊ, आज सँगै जाऊ, सँगै जाऊ।
माया प्रीति बढ्दै जान्छ कि हुँदैन कि?
अन्त माया प्रीति पनि भन्नुपर्छ नि त,
गर्ने हो।
तपाईँको रगत हो, लामो सफर कहिले उसलाई पनि अप्ठ्यारो
हो नि त। नि मान्छे नि झगडा, यता सुन्ने, झगडा गर्नुको पछि धेरै माया पनि हुन्छ है, फेरि याद गरिराख्नु फेरि।
भएन भने पछिकोले पनि हुँदैन के भाइ।
हो
होइन। अघि उसको
मलाई पछिको पनि चाहिएन, अघिको पनि चाहिएन, कोही चाहिएन क्या मलाई।
तपाईँको त नि, तपाईँको नि, तपाईँको लु तपाईँको कान्छीले कुनै कहाँनिर तपाईँलाई उजुर गर्छ मलाई भन्नु, प्रहरीको नि उजुर।
म आत्तिसकेँ, आत्तिसकेँ मान्छेलाई,
तपाईँको अर्को बुढी छ भने पनि तपाईँलाई गर्न सक्दैन, उजुर सक्दैन।
सक्दैन।
यदि मलाई गऱ्यो भने पनि उसको आधार प्रमाणमा माग्छु, तेरो छोरा छ, छोराको जन्मदर्ता छ, बिहादर्ता छ, के छ समाजमा त्यो चिनजान।
ल त्यही भए भरे जान्छौ?
तपाईँ प्रहरीको पनि लाग्दैन, कान्छी बुढीको प्रहरीको पनि लाग्दैन, अदालत पनि लाग्दैन, बुझ्यौ कुरो बुझ्यौ?
सँगै जानु।
सानो भरे आउँछौ सँगै? खलास।
सँगै
सँगै जाऊ।
हो यसै बोल्यो कि यस्तै बोलेर
कान्छी बुढीको नि कहीँ लाग्यो भने मलाई भन्नु,
बसौ।
हामीलाई पनि आनन्द हुन्छ, सोचेकै यही हो।
मलाई भन,
दुनियाँको नाटक देखाएर तिमीले के पाउँछौ?
के पाउँछ?
केही पनि पाउँदैन त्यो बेकारको त्यो।
आफ्नो बदनाम आफैले तिमीलाई बदनाम गर्न हिँड्दैछौ।
अनि
हो यसरी मिलै हिँड न।
मैले अघिदेखि भन्दैछु आफ्नो भित्रको नदेखाउ दुनियाँलाई।
म त अनि म
अझै पनि
अनि
कहाँको
केही बिग्रेको छैन।
बाटो नलाए पिटापिट पऱ्यो भने त नि कानुन अनुसार जान्छ नि
उहाँलाई रिसिभ गर्यो भने
बच्चाले र म छोराछोरी
जेल।
ल भइहाल्यो।
हो कि देवेन्द्र सर भन्नु न।
ल थप यहाँ सुन्नु, थपक लिएर जानु आफ्नो श्रीमती होइन।
कन्ट्याक्ट बिन भएको त ऊ हो नि त।
अब हामीले के भन्नु र, तिमीहरू गरी खाऊ मिल, त्यो नानीको भविष्य नबिगार्दा।
नबिगेर त्यही भयो, मैले पनि त्यही भनेको।
अब
होइन, अझै पनि केही बिग्रेको छैन। उहाँहरू दुईजना मिल्नुभयो भने
तर यता सुन्नु है, यो बहिनी यता सुन्नु है, तपाईँ नि अलिक धेरै धेरै थुतुन चाहिँ अलिकति कम गर्ने, त्यो थुतुन काम दिँदैन।
तेरो थुतुनो चाहिँ अलिक कम गर है। त्यहाँ थुतुनो चाहिँ अलिक बन्द गर बास। ल घमण्डी नगर्ने है।
तपाईँ घमण्ड धेरै नगर्नु, अनि थुतुन त्यति मात्रै देखेको, अरू केही छैन उनीहरूकोमा।
छोडिदिनु,
त्यही हो।
थुतुना त तपाईँको बिल्कुलै धेरै छ।
नगर्नु, हेर्नु, आफ्नो जिन्दगी जिउनु।
अब हामीले के भन्नु, ल अब त्यसो भने जाउँ।
बाटो चिप्लो छ भने नङ्ग्रा गाडेर हिँड्नुपर्छ।
आज यसो गर, आज झापा जाऊ, आज झापा जाऊ। तपाईँले के गरेन लु, म छु ल, म छु ल। भोलि बिहान त्यहाँको जाऊ, त्यहाँको जाऊ।
आज नाइटमा जाने हो, उतै गएर कुरो गर्ने हो।
जाने नाइटमा जाने?
नाइटमा
जाऊ ल, त जान्छ। झगडा गर्छ गर्दैन?
गर्दैन, गर्दैन, झगडा गर्दैन।
यता हो, यहाँ हो भाइ, त्यो
सहमतमा आएपछि त छैन नि, 8 वर्षको कमाइदिनु पर्यो।
पैसा छ
पैसा चाहिँ
नाइ, आउने, आउने, उता आउने, आउने।
मसँग
सँगै जाऊ, सँगै जाऊ, पैसा दिएर हुन्छ त?
त्यति पैसा दिएर हुन्छ मलाई?
आउने पैसा, जाने पैसा पछि दिन्छु। ल्यो।
अहिले नि यहाँ सब
2000 हुन्छ?
नचिनिकन आउँछ।
हँ?
आउँछ ऊ, चिनेको।
सँगै जाने, सँगै। त्यसरी एक्लै त हामी कहाँ पठाउँछौँ त नि?
अनि एक्लै चाहिँ कसरी आउँछ त ऊ अनि?
एक्लै चाहिँ के कसरी पठाउनु? सँगै, आजै सँगै बोलाउँछ, बोलाउनु न।
ऊ पर्दैन। यहाँ आउने यहाँ भाइ।
2000।
2000 हुन्छ त?
भाइलाई 3000 दिनु।
आउने बेला मसँगै आउँछु के?
हँ?
सिटमा दुईजना बसेर जान्न।
बाबुलाई 3000।
सम्बन्ध नि राम्रो भयो भने यो आज गरेको सुट जुन छ नि यो भिडियो उहाँहरूले पोस्ट गर्नुहुन्न।
होइन नि, यो त के हो, यो त पोस्ट हुन्छ नि, यो त नि पहिलादेखि पोस्टै भएको हो।
होइन, यो दोस्रो चरणको उहाँहरूले अब सम्बन्ध सक्ने हिसाबले जानुभयो भने किन घिनाइराख्नु?
होइन, यो त पहिलादेखि नै उनीहरूको आइरहेको के चरण, यो त एउटा बस हो क्या, बस हो, यो केही पनि होइन एउटा।
भनेर हालिदिनु।
अनि मिलेर
मिल्यो भनेर हालिदिनु, जुन अघिको लाती मुङ्ग्री अगेडा बगेडा थियो नि त्यो नगर्ने, सक्यो। यो सम्बन्ध यसरी टुङ्गियो भनेर हालिदिनु, सक्यो।
त्यो हाम्रो बस मात्रै हुन्छ, त्यो अघिको कुटाकुट भएको हामी भिडियो।
बस मात्रै हुन्छ, अघिको रियाक्सन नदेखाउने, र उहाँले चाहिँ अब
त्यो अघि कुटाकुट थियो नि ल्याम्की ल्याम, त्यो चाहिँ हालिदिउँ न, त्यो हामी बहस गरेको मात्रै लाउँछौँ, मिल्यो भने हो कि भन्नु त?
एकदम राम्रो हो, एकदमै एकदमै।
सही अहिले भन्नुभयो। किन कुटाकुट गरेको?
कुटाकुट गरेर एकअर्काको परिचय किन दिनु कसैलाई?
किन जस्तै कुराकानी त भइहाल्छ त, एक आपसमा ठुलो चर्को कुरा त भइहाल्छ नि।
होइन, र त कुटाकुट भयो त थिएन भने अहिले हामीलाई पनि त कुट्थ्यो होला नि त उसले। माया छ नि त, समझदारीले जानुपर्छ क्या। लुगा फेरेछ सम्बन्ध उसले जे गर्यो नि आफ्नो।
नरो नरो हो। अब के गरेको अब? अनि मिल्नु त भनेको त त्यो किन अनि त्यो
भाइ ऊ नगर्नु। केटा मान्छे हो, जिन्दगीमा यस्ता सफर कति गर्नु
कति कति हुन्छ मान्छे होइन। मेरो भिडियोमा छ 5वटासँग पहिला गरेर पनि ल्याएर मिलेर राखेको छ, अनि बुढा पनि 10वटा ल्याएर पनि भिडियो छ त होइन। बुढालाई स्वीकारेर बसेको त्यो झापामा कतिवटा छ त्यस्तो काण्ड। तपाईँको त केही पो भएको छैन, न उसले अर्को ल्याएको छ, न उसले अर्कोसँग गएको छ, न के कुनै कुनै परमा छ, न तपाईँले ल्याएको अर्को परमा छ, न केही छैन तपाईँहरूको त। त्यो ऊ तपाईँको श्रीमती धेरै बोल्छ, तपाईँ अलिकति मै हुँ भन्ने खालको तपाईँको मानसिकता छ, त्यति नै मात्रै हो, अरू केही छैन क्या तपाईँहरूको बिचमा। यत्रो मैले भिडियो निकालेँ होइन, अहिलेसम्मको उनीहरूको सरल क्या, न उसले अर्को ल्याएको प्रमाण छ, न उयो बुढी उसको बुढी अर्कोसँग गएको छ। त्यही धेरै बोल्छ बुढी।
अफलाइन हुँदा हुँदा पनि इटरीमा आएर कन्ट्याक्ट गरेर
अब सम्बन्ध चाहिँ के हुन्छ भने समुद्र हुन्छ क्या।
नाइटमा जाने हो,
बुढा पनि सँगै जाने हो।
किन पैसा दिएको छु, आऊ म पनि जान्छु।
ल अनि भइगयो त नि, अनि
सँगै
सँगै त मिल्दै मिल्दैन, म किन जाने सँगै?
केही न केही त छ नि त यहाँ, बुझ्नु न।
बुझ्नु नै छैन अनि सँगै किन जानु?
यस्तो के भाइ, यहाँ सुन्नु न, जिन्दगीको अब आखिरी यात्रा भने पनि एउटा सुवर्ण पल भने पनि तपाईँले सँगै लिएर जानु होइन, किन एक्लै एक्लै हिँड्नु? के भएको छ र?
ल हिँड, त्यसो भए कपडा ल्या, मेरो त कपडा त च्यातिहाल्यो।
यसैलाई त जिन्दगी भनिन्छ त।
अनि सङ्घर्ष नै त जिन्दगी हो, सत्य कुरो बोल्नु
भनेको सर्वश्रेष्ठ प्राणीमा गनिन्छ क्या। अनि यो सबै
चेतनशील प्राणीमा नि गनिन्छ
हो। अनि यो सब झेल्ने त हामीले त पाएकै वरदान हो।
हो, हामीले दुःख सुख झगडाहरू विभिन्न समाजको आइपर्ने कुराहरू
हो नि, एकदमै
हामीले जसरी खप्नलाई एउटा छोरा मान्छे हिक्मत भएर नै खप्न
होइन। तपाईँले 99 कदम गर्नु भने अरू एक कदम उहाँलाई लिएर जानुहोस् आज।
एक कदम के भन्।
भोलि जाने त भोलि आज मेरोमा बसन्,
ल होइन होइन,
ल आज मर्नु पर्छ नि त।
मेरोमा बसन्, त्यहाँ कहिले पिर्दैन,
म त कति यहाँ त बस्दै बस्दिनँ,
होइन होइन, यस्तो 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 यो कुरा अब माइती र तपाईँ आएर आज उहाँ मेरोमा हुनुहुन्छ भनेर यहाँ भनिदिनुहोस् न, सक्यो।
पिर्दैन, पिर्दैन।
ल ल म भनिदिन्छु नि त आज
भइहाल्यो। ल
बस्दिनँ म
होइन,
तपाईँले के भन्नु ल।
सँगै लिएर जान्छु। अहिले जाने भए त्यो बस्ने कुरै छैन, म बस्दिनँ।
होइन अहिले बस्दै के हुन्छ त?
तपाईँले बुढासुरी के गर्नु, हामी छौँ नि त त्यसको लागि।
केही बिग्रेको छैन हौ, जान दिनु, गाडी पाउँछ, गाडी पाउँछ,
नै पर्दैन।
ल अब जान्छौँ भने त अब
गाडी पाउँछ, छोडिदिनु। किन दुखेको यिनीहरूलाई छ, रोका यिनीहरू छन्, अब हामीले भनेर हुँदैन नि त।
डिभोर्स दिनु त अब टाढै पुग्नु पर्ने होला नि त। ऊ अंश बन्द भनेपछि यहाँ हुँदैन अंश। उसको बाउको जिल्ला कहाँ, कुन जिल्ला रे?
लम्चु
लमजुङै पुग्नुपर्छ। अंश नै दिने हो नि त।
बेसी सर
अब
म डिभोर्स दिन लाँदैछु।
डिभोर्स दिन, डिभोर्स दिनु अरे त नि।
हजुर,
घर लाने होइन पो।
डिभोर्स दिन
डिभोर्स लाने किन अब यहीँ दिँदा भइहाल्यो डिभोर्स।
डिभोर्स दिनलाई त भनेको त नि। डिभोर्स दिनलाई त भनेको त।
मरङमै होस् डिभोर्स, यहीँ होस् इटरीमै।
सँगै जाने, उतै जानुपर्छ।
होइन अंश दिँदा
अनि बाबुको अंश बढ्न गर्नलाई त उहीँ
अंशको
त परै जानु पऱ्यो
पुग्नुपर्छ नि त।
लागि वहीँ जानुपर्छ दादा।
नि त। अंश दिँदा त परै जानु पऱ्यो,
अंश बढ्नलाई त उहीँ पुग्नु,
ल त्यसमा जान त अब के भन्नु होइन।
अंश बढ्नको लागि त जानु पर्यो नि त, उहीँ आफ्नै जिल्लामा जानु पर्यो नि त।
आफ्नै जिल्लामा जानु पऱ्यो। तपाईँ सँगै जाँदै हुन्छ, तपाईँकै रोबरमा जाँदैछ है बच्चा र तपाईँको श्रीमती।
हजुर हजुर, नै गर्दिनँ म,
बिचमा झगडा गर्ने किन गर्ने?
भोलि तल माथि के भएर अब परिएला होइन।
केही हुँदैन,
तलमाथि कुटाकुट पऱ्यो भने
कुटाकुट हुँदैन, हुँदैन।
जिम्मा छौ?
म जिम्मेवारी छु।
कहाँ अरे घर तपाईँको?
मेरो लमजुङ हो,
लमजुङ कहाँ?
लमजुङ भोल्टार।
भुल्टार।
हजुर, एउटै बसमा जाने, छोरा पनि लाने।
सँगै जाने एउटै बसमा? छोरा पनि लाने, श्रीमती नि डिभोर्स गर्नुको लागि।
हजुर, डिभोर्स गर्नको लागि
अनि छोराछोरी
अनि छोरो चाहिँ लाई अंश दिने,
अंश दिने, छोरालाई पढाइ खर्च म हेर्छु, बुढीले नराख्ने।
नराख्ने बुढीलाई,
नराख्ने भने उसलाई पनि त अधिकार त त्यहाँ पाएर उसले उसको अधिकार पाएर
अंश दिएपछि अधिकार त पुरै त्यो अंशै भइहाल्यो नि त,
नराख्ने अरे तपाईँले त।
ठिकै छ, म पनि मन्जुर।
तपाईँ मन्जुर छ? मन्जुर? अघि त बस्छु भन्ने हुन्थ्यो त।
उहाँले अब राख्ने हो भने म पनि बस्ने हो। उहाँले अब नाइ नास्ति भनेपछि त मैले जबरजस्ती गरेर त भएन नि त। त्यो त रिजन होला नि त, केही रिजन भएर त राख्दिनँ भन्दै हुनुहुन्छ त।
रिजन छैन,
ल ठिकै छ।
लास्ट टाइम फेरि रिपिट गर्ने हो कि भाइ?
होइन ठिकै छ होइन। अब तपाईँको उहाँको चाहिँ के हो तपाईँ?
छैन। उहाँको खुसीको लागि
पख
म मेरो कान्छा दाजुको छोरी मेरो भदैनी हो।
म मेरो फुपू
अब नमिल्ने भन्छन्
नमिल्ने भनेपछि अब उसले पाउने अधिकार उसले पाउन पर्यो र छोराले पनि पाउनु पर्यो।
होइन। अंश दिएपछि त अब अंश नै त हो अधिकार भनेको।
हो, अनि खोइ को नि त
अनि छोरा उहाँसँग बस्छ, छोरा चाहिँ कोसँग बस्छ?
मम्मीसँगै बस्छु भनेछ, मम्मीसँगै बसोस्,
तपाईँसँगै बसोस्।
हजुर।
मम्मीसँगै बस्ने हो नि।
मसँग बस्यो भोलिको दिनमा म छोरालाई पढाउँछु भनेर मुखले मात्रै भन्ने भएन, कमाएर जमाएर त्यसलाई
कन्ट्याक्ट बिच बिचमा यो मान्छे कस्तो खालको छ भने बिच
त्यो अब त्यो
महिना तिर्नु पर्यो।
बिचमा कन्ट्याक्ट विहीन हुन्छ।
कुरा छैन, त्यो कुरा छ।
कन्ट्याक्ट चाहिँ हुनु पर्यो छोरा
कन्ट्याक्ट चाहिँ
अब
भएपछि।
छोरा
त्यो कुराबाट यो त्यो ता तु ता गर्ने होइन, मैले गर्ने होइन, मैले गर्ने कर्तव्य म गरिरहेको छु, त्यो अब छोडिदेऊ।
तातो होइन क्या। यहाँ सुन्नु, मैले के भन्दैछु यहाँ सुन्नु है। छोरा मैले राखिसकेपछि कानुनी रूपमा छोरा मैले राखेपछि छोरालाई पढाइ खर्च हाल्नु पर्यो, उसले गर्नु पर्यो र बिचमा बिचमा कन्ट्याक्ट
मैले के भनेको छु, पढाइ खर्च मैले हाल्छु, ता तु गर्ने होइन।
दुख बिरामी साह्रो गाह्रो भयो भने नि
विहीन हुने होइन, ब्लक
कन्ट्याक्ट बिच नहुनु ल।
हुन्न हुन्न,
गर्ने, मोबाइल अफ गर्ने होइन, कन्ट्याक्ट विहीन। उसले त बिहोर्नु पर्यो नि त। मैले आधी बिहोर्छु भने म आमा हो, मैले पनि गर्दिनँ, मैले भनेको छैन, म पनि बिहोर्छु, उसले पनि बिहोर्नुपर्छ।
हो त्यो त छोरा भनेको त आमा बाउले नै गर्ने हो, छुट्यो भने के गर्नु त अब?
छोराको भविष्यले
तपाईँको अब एउटा कारण होला होइन,
होइन, मनमुटाव भयो ल छुट्यो आमा बाउ होइन, छोराले त अधिकार पाउनु पर्यो नि त बाउबाट
आउनु पर्यो।
दिन्छु नि त, अधिकार दिन्छु
होइन, उसको पढाइ खर्च
मतलब तपाईँले पढाइ खर्च दिनु पऱ्यो नि त।
हुन्छ, दिन्छु, मैले भनेको छु त।
महिना कति दिनुहुन्छ?
मैले 15,000 जति दिन्छु,
15,000ले हुन्छ छोराको?
भइहाल्छ नि, किन हुन्न,
कसरी हुन्छ?
होइन अब
कसरी हुन्छ, मेरो कमाइ पनि त छैन।
छोरा बिरामी हुँदैन, छोराले खानु पर्दैन?
महिनै
अदालतले छुट्याउने त्यति नै हो, त्यति नै हो।
ल।
अदालतको फैसला अनुसारले भाइ चल्नु पर्यो, सकियो।
त्यही अदालतमा
15,000 हो, अदालतको अनुसार 15,000 हो, म 15,000 नै बेहोर्छु।
घिनाउने कुरा नगरौँ।
त्यो त्यस्तरी होइन। यता सुन्नु फेरि यो रेकर्ड छ नि फेरि, तपाईँले भोलि पर्सि मैले कहाँ बोल्यो भन्दाखेरि रेकर्ड छ नि फेरि, यो
होइन, यहाँ
हुन्छ हुन्छ, डन, ओके ओके, छ रेकर्ड छ।
रेकर्ड छ कि छैन? रेकर्ड छ नि।
मैले छोरालाई 15,000 दिन्छु भनेकै हो।
भनेको हो। अब भोलि अहिले श्रीमतीसँग जानुहुन्छ होइन है? ल है दर्शक पनि तपाईँलाई कस्तो लाग्यो उहाँको कुरा सम्पूर्ण कुरा देखिसक्नुभयो होला। र उहाँले अब श्रीमती राख्दिनँ भन्छ, पछि अब अचानकले उहाँको मनमुटाव राम्रो भयो भने आफै उहाँहरूको मिलाप पनि हुनसक्छ। तर अहिले चाहिँ उनीहरूको मनमुटाव भएको कारणले अब नयाँ आजको बसको नयाँ यात्रा गर्दाखेरि कतै राम्रो हुनसक्छ।
के त आजको यात्राले कतै नयाँ मोड त लिन्छ कि? यो चाहिँ अग्रिम शुभकामना।
अग्नि शुभकामना खोइ त यहाँ है। ल ल।